Deals with heredity and variation. ध्यान देऊ है, हेरिडिटी एन्ड भेरिएसन, हेरिडिटी र भेरिएसनको स्टडी हुन्छ भने त्यसैलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? जेनेटिक्स भन्ने रहेछ। कतै कतै तिमीले यो हेरिडिटीको ठाउँमा, कतै कतै तिमीले हेरिडिटीको ठाउँमा के पनि देख्छौ भन्दा इनहेरिटेन्स भन्ने टर्म पनि देखिरहेको हुन्छौ, इनहेरिटेन्स। त्यसो भए तिम्रो मनमा एउटा सवाल आएको होला, सर यो इनहेरिटेन्स र हेरिडिटी एउटै हो त? होइन बाबु, इनहेरिटेन्स र हेरिडिटी एउटै होइन। Inheritance is just transfer of character. Inheritance भनेको it is a just transfer of character. क्यारेक्टरको just transfer हुन्छ भने त्यसलाई हामीले के भन्ने? हेरिडिटी भन्ने। इनहेरिटेन्स भनेको mechanism of transfer of character है, मेकानिजम अथवा pathway of transfer of character, pathway of transfer of character, mechanism अथवा pathway of transfer of character, यसैलाई हामीले के भन्ने रहेछौँ नानी बाबुहरू? इनहेरिटेन्स भन्ने रहेछौँ। याद गर्नु पर्यो है। Genetics deals with the study of heredity and variation, अथवा genetics is a biological science that deals with the inheritance and variation है। यसैलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? जेनेटिक्स भन्ने रहेछ। हेर है, जेनेटिक्स भन्ने रहेछ। यो सबै है, सबैलाई यो जेनेटिक्समा तिमीले जति पनि पढ्छौ नि, मेन्डेलियन जेनेटिक्स, अनि त्यसपछि prehistoric genetics, incomplete dominance, codominance, linkage, crossing over, sex link inheritance, molecular genetics, जति पढ्छौ नि ती सबैलाई जम्मा दुईवटा कुराले चाहिँ कभर गर्छ के। एउटा हेरिडिटीले कभर गर्छ अनि भेरिएसनले कभर गर्छ, अथवा इनहेरिटेन्स एन्ड भेरिएसनले कभर गर्ने रहेछ। हेरिडिटी भनेको transfer of character from parental generation to filial generation is called heredity. Inheritance is process, mechanism अथवा pathway of transfer of character from parental generation to filial generation is called inheritance. हेर अब यो भेरिएसन भनेको के हो त? पहिलो कुरो सुन, भेरिएसन भनेको जस्तो फर इक्जाम्पल भेरिएसन, अहिले जति पनि भाइ बहिनीहरू, जति पनि गाइजहरू अनलाइन क्लास लिइरहनु भएको छ नि, यो अनलाइन क्लास लिइरहनु भएको तपाईँहरू र म फरक छौँ। हेर्नुहोस्, प्रत्येक मान्छे हामी फरक फरक छौँ। एउटै अनुहारका 7जना वर्ल्डमा भेटिन्छ हो कि के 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 भन्ने कहावत पनि छ, तर हामी प्रत्येक चाहिँ फरक फरक छौँ। तर तपाईँलाई थाहा छ हाम्रो 97% जिन मिल्छ। हेर, हाम्रो 97% जिन मिल्छ, किनभने तिमीहरू पनि होमोस्यापिन स्यापिन छौ, म पनि होमोस्यापिन स्यापिन छु। मात्र फरक कसले पार्छ? 3% जिनले हामीलाई डिफ्रेन्स ल्याउने रहेछ। हेर, जम्मा 3% जिनले डिफ्रेन्स ल्याउँछ। यसको मतलब तिमीले के कुरा बुझ्नु पर्यो भने, कसैले तिमीलाई बाटोमा न्यु खोज्यो, को होस् त भनेर कसैले सोध्यो भने तिमीले भनिदिनु म डोनाल्ड ट्रम्पको भाइ हो भनिदिनु। किन भन्दा डोनाल्ड ट्रम्पसँग तपाईँको 97% जिन मिल्छ। होइनस् त भाइ होइनस् भन्यो भने हो ठिक छ, जम्मा 3%ले होइन तर 97%ले म भाइ हो भनिदिनु है। तर यति हुँदा पनि यो 3%को कारणले गर्दा डोनाल्ड ट्रम्प र तपाईँ डिफ्रेन्ट हुनुहुन्छ, म र तपाईँ डिफ्रेन्ट हुनुहुन्छ। हामी सबै होमोस्यापिन स्यापिन छौँ। यहाँ होमोस्यापिन्स नेन्डरथालेन्सिस त कोही पनि छैन हो। यो सबै हामी होमोस्यापिन स्यापिन्स पनि डिफ्रेन्ट छौँ। यही डिफ्रेन्सलाई हामीले के भन्ने? भेरिएसन भन्ने। भेरिएसन भनेको के रहेछ त? भेरिएसन भनेको डिफ्रेन्स एमोङ अर्गानिजम रहेछ। सुन है, difference, variation is a difference among organism of same species, organism of same species है, अर्गानिजम अफ सेम स्पेसिस, अथवा यसलाई के पनि भन्नु मिल्छ भने अर्गानिजम अफ अ पपुलेसन है, पपुलेसन भन्न पनि मिल्छ है। भन्न खोजेको भेरिएसन भनेको के रहेछ भने सेम स्पेसिसको भनेको सेम स्पेसिस भनेको के हो पहिला भन्नुहोस्। स्पेसिस भनेको जसले सेक्सुअल्ली रिप्रोड्युस गर्न सक्छन् तिनीहरू स्पेसिस हुन्। जसले सेक्सुअल रिप्रोडक्सन गर्न सक्छन् तिनीहरू के रहेछन् नानी बाबुहरू? स्पेसिस रहेछन्। जस्तो ह्युमनले गएर बाँदरसँग सेक्सुअल रिप्रोडक्सन त गर्दैन, भनेपछि बाँदर र ह्युमन एउटै हो त? होइन।
है। बाँदर र ह्युमन एउटै होइन, यिनीहरू सेम स्पेसिस होइन। हामी होमोस्यापियन स्यापियन्सहरू एकअर्कामा रिप्रोडक्सन गर्न सक्छौँ, त्यही भएको हुनाले हामी सेम स्पेसिस हौँ। यही सेम स्पेसिसको ग्रुपलाई पपुलेसन भन्ने रहेछ। Population is a group of same species, एउटा स्पेसिसको ग्रुपलाई नै पपुलेसन भन्ने हुन्छ। यो क्लासमा मैले अहिले अनलाइन क्लासमा लिइरहेको छु, यसमा यो क्लासमा कमिला पनि दौडिरह होला, एक दुई ठाउँमा लामखुट्टे पनि हिँडिरह होला, ब्याक्टेरिया होला, भाइरस होला, म छु, यतापट्टि प्राविधिक साथी हुनुहुन्छ। हामी यति धेरै अर्गानिजमहरू यो क्लासभित्र छौँ। के यी सबै चाहिँ पपुलेसन हो? होइन। म र मसँगै काम गर्ने प्राविधिक साथी हामी दुईजना होमोस्यापियन स्यापियन छौँ, हामी पपुलेसनभित्र पर्छौँ। कमिलाको छुट्टै पपुलेसन हुन्छ, कमिला पपुलेसन भने जस्तो ह्युमन पपुलेसन हुन्छ। त्यही भएर जहिले पनि याद गर्ने, पपुलेसन भनेको जहिले पनि ग्रुप अफ स्पेसिस रहेछ। यही ग्रुप अफ स्पेसिसभित्र हुने मान्छेहरूको डिफ्रेन्स अथवा कुनै पनि पपुलेसनभित्रको अर्गानिजमहरूको डिफ्रेन्सलाई नै हामीले के भन्ने रहेछ नानी बाबुहरू, भेरिएसन भन्ने रहेछ। जेनेटिकल्ली हेर्ने हो भने भेरिएसनको त धेरै टाइपहरू छ, तर यहाँ फरक पार्ने भेरिएसन भनेको जम्मा दुईवटा टाइपको छ भेरिएसन। भेरिएसन जम्मा दुईवटा टाइपको छ। एउटा रहेछ कन्टिन्युअस भेरिएसन, अर्को रहेछ डिसकन्टिन्युअस भेरिएसन। कन्टिन्युअस र डिसकन्टिन्युअस गरेर टु टाइपको भेरिएसन हुने रहेछ है, याद गर्नु पर्यो। एउटा भेरिएसन रहेछ कन्टिन्युअस भेरिएसन, एउटा टाइप रहेछ कन्टिन्युअस भेरिएसन, अर्को टाइप रहेछ डिसकन्टिन्युअस भेरिएसन, अर्को टाइपको भेरिएसन रहेछ डिसकन्टिन्युअस भेरिएसन। कन्टिन्युअस भेरिएसन र डिसकन्टिन्युअस भेरिएसन गरेर टु टाइपको भेरिएसन हुने रहेछ। अब यो कन्टिन्युअस भेरिएसन भनेको के हो, डिसकन्टिन्युअस भेरिएसन भनेको के हो त? पहिला इक्जाम्पलबाट जाउँ। यो कन्टिन्युअस भेरिएसनको तिनवटा इक्जाम्पल छ हेर। ह्युमनको केसमा म भनिदिन्छु पहिला। एउटा छ human skin colour, human skin colour continuous variation अन्तर्गत पर्ने रहेछ। ह्युमनको आइक्यू, ह्युमनको हाइट, यिनीहरू के हुन् नानी बाबुहरू, कन्टिन्युअस भेरिएसन हुन् भने डिसकन्टिन्युअस भेरिएसनको example height of pea plant, height of pea plant चाहिँ डिसकन्टिन्युअस भेरिएसन अन्तर्गत पर्ने रहेछ। यसमा भन्न खोजेको कुरा के हो त अब बुझ्नु पर्यो। ल, यो अनलाइन क्लास लिने भाइ बहिनीहरूलाई यदि हाइटको आधारमा सँगसँगै बस भनेर मैले एकै ठाउँमा ल चितवनमा, चितवन सबैलाई सेन्टर पर्छ, मैले चितवनमा बोलाएँ भने सबैभन्दा होचो भाइले पनि अनलाइन क्लास लिइरह होला, सबैभन्दा अग्लो भाइले पनि अनलाइन क्लास लिइरह होला, त्यो मध्ये अझै अग्लो, हल्का अग्लो, अझै अग्लो, अझै अग्लो, यसरी हाइटमा कन्टिन्युअस डिफ्रेन्स आउँछ कि आउँदैन? सबैको हाइट एउटै छ र छैन नि त। सबैभन्दा होचोदेखि लिएर सबैभन्दा अग्लोसम्म यसरी कन्टिन्युअस हाइटको क्यारेक्टरमा यो हाइटको लेन्थ इन्क्रिज भएको छ कि छैन? छ कि छैन? छ। हाइट इन्क्रिज हुँदै गएको छ। हो, यहाँ ग्याप छैन, यो सबैभन्दा होचो, अलि अग्लो, अझै अग्लो, अझै अग्लो, अझै अग्लो, अग्लो, यसरी हामीले भन्न सक्छौँ नि। हो, यो continuous increase or decrease of character जताबाट हेरे पनि हुन्छ। यस्तो छ भने यसलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू, कन्टिन्युअस भेरिएसन भन्ने रहेछ। त्यसो भए डिसकन्टिन्युअस भेरिएसनको इक्जाम्पलमा मैले के राखेको छु, हाइट अफ पी प्लान्ट भनेर राखेको छु। पी प्लान्टको हाइट के हुन्छ, कि त ड्वाम्मै टल हुन्छ, कि त ड्वार्फ हुन्छ, कि त झ्वाम्मै टल हुन्छ। हो कि होइन भन त? नत्र भने अझै अग्लो, अलि अग्लो भन्ने यस्तो कन्टिन्युअस डिफरेन्स पाइँदैन, बिचमा ग्याप पाइन्छ। कि त यसमा ड्वार्फ हुन्छ कि त यसमा टल हुन्छ। हेर बिचमा ग्याप भयो कि भएन? भयो कि भएन? हो, यस्तो बिचमा ग्याप हुन्छ, डिस्कन्टिन्युटी हुन्छ भने त्यसलाई डिस्कन्टिन्युअस भेरिएसन भन्ने रहेछ। डिस्कन्टिन्युअस भेरिएसनको इक्जाम्पल जे लेखे पनि लेख, सिड सेपको क्यारेक्टर लेखे पनि लेख। सिड सेपमा कि त राउन्ड हुन्छ, कि त गोलो हुन्छ, कि त रिङ्कल्ड हुन्छ। राउन्डमा पनि अलि रिङ्कल्ड, अझै धेरै रिङ्कल्ड भन्ने हुन्छ र? हुँदैन है। यस्तो continuous increase or decrease of character, यदि क्यारेक्टरको कन्टिन्युअस डिक्रिज अर इन्क्रिज हुन्छ भने, कन्टिन्युअस डिक्रिज र इन्क्रिज हुन्छ भने त्यसलाई कन्टिन्युअस भेरिएसन भन्ने है। अब क्यारेक्टरमा पुरै ग्याप आउँछ भने है, ग्याप आउँछ भने त्यसलाई के भन्ने रहेछ नानी बाबुहरू, डिस्कन्टिन्युअस भेरिएसन भन्ने रहेछ है। ग्याप आउँछ भने त्यसलाई डिस्कन्टिन्युअस भेरिएसन भन्ने रहेछ। यहाँसम्म क्लियर छौ? ल हेर है, सुन, तिमीले यसलाई जस्ट कन्टिन्युअस र डिस्कन्टिन्युअस बुझ्नको लागि तिमीले के कुरा बुझ्नु पर्यो भन्दा, पहिलो कुरो के बुझ भन्दा यो चाहिँ के हो, कन्टिन्युअस भेरिएसनको इक्जाम्पल हो। यो इक्जाम्पलबाट जाऊ क्या, ह्युमन स्किनमा कति डिफ्रेन्स छ हेर त। तिम्रो क्लासमा जो जो अहिले क्लास पढिरहेछौ, तिम्रो 12को क्लास जो जो कलेज गएर पढिरहेछौ, त्यहाँ गएर हेर त, कोही साथी कस्तो कलरको छ, कोही साथी कस्तो कलरको छ, कोही साथी कति धेरै भेरिएसन छ कि छैन। एउटा कन्टिन्युअस अर्डर बन्छ कि बन्दैन? हो, यस्तो कन्टिन्युअस अर्डर बन्छ भने त्यसलाई कन्टिन्युअस भेरिएसन भन्ने। ला तिर्खा आयो। अनि डिसकन्टिन्युअस भेरिएसन भनेको हाइट अफ पी प्लान्ट भनेको कि त टल कि त ड्वार्फ, यसलाई हामीले के भन्ने रहेछ, डिसकन्टिन्युअस भेरिएसन भन्ने रहेछ। अर्को कुरा सम्झिराख, यो किन भन्ने कुरा म भनिहाल्छु, हामीले डिटेलमा पढ्नै छ, क्रसिङ ओभर पनि पढ्नै छ, म्युटेसन पनि पढ्नै छ। Continuous variation it is created due to, continuous variation is created due to crossing over. Continuous variation is created due to crossing over. Crossing ओभरले continuous भेरिएसनलाई create गर्ने रहेछ भने discontinuous variation is created due to, discontinuous variation is created due to mutation. म्युटेसनले discontinuous variation create गर्ने रहेछ भने continuous variation is created due to crossing over. याद गर्नु पर्यो, discontinuous variation is created due to mutation. Mutation भनेको सडनली ऱ्यान्डमली जेनेटिक मेटेरियलमा चेन्ज भयो भने त्यसलाई हामीले म्युटेसन भन्ने। डिसकन्टिन्युअस भेरिएसनलाई कसले क्रिएट गर्ने रहेछ, म्युटेसनले क्रिएट गर्ने रहेछ भने continuous variation is created due to crossing over है। कन्टिन्युअस भेरिएसनलाई कसले क्रिएट गर्ने नानी?
यो
क्रसिङ ओभरले क्रिएट गर्ने रहेछ। क्रसिङ ओभर भनेको एक्सचेन्ज अफ जेनेटिक।
सर, यो कन्टिन्युअस अनि डिसकन्टिन्युअस अनि डिसकन्टिन्युअस भेरिएसनलाई डिफाइन कसरी गर्ने?
के रे बाबु?
कन्टिन्युअस अनि डिसकन्टिन्युअस भेरिएसनलाई कसरी डिफाइन गर्ने?
ए डिफाइन भनेको यस्तो भन्ने बाबु, ल सुन, तिमीलाई डिफिनेसन चाहिएको रहेछ। Discontinuous variation is defined as those variation where there is large gap in character is called discontinuous variation है। यो यता हेर त, हाइट अफ पी प्लान्टमा हेर त, यो ट्रेटमा के सुन न, यो ट्रेटमा अग्लो अनि होचो भयो, यहाँनिर ग्याप क्रिएट भयो कि भएन? भयो कि भएन? है हो, यही ग्यापलाई नै डिसकन्टिन्युअस भेरिएसन भन्ने। Those variation which have large gap in their trait, ट्रेटमा gap छ भने त्यसलाई के भन्ने? डिसकन्टिन्युअस भेरिएसन है। कन्टिन्युअस भेरिएसनलाई कसरी डिफाइन गर्ने? विदाउट ग्याप भन्ने, विदाउट ग्याप है। There is continuous decreasing or increasing order of trait is called continuous variation. बुझ्यौ बाबु? ए बोल न यार, हेलो हेलो, बोल्दैन त बाबु त यार, कहाँ गायब भयो? ओके, कन्टिन्युअस भेरिएसनलाई क्रिएट गर्ने क्रसिङ ओभरले रहेछ, फेरि पनि भन्दैछु, डिसकन्टिन्युअस भेरिएसनलाई क्रस गर्ने म्युटेसनले रहेछ। अब सबैभन्दा पहिला हामीले के कुरा बुझ्नु पर्यो भने नानी बाबुहरू, जेनेटिक्सको मुटु के होला? हार्ट अफ जेनेटिक्स गेस गर त, हार्ट अफ जेनेटिक्स, जेनेटिक्सको मुटु के होला? ल भन, जेनेटिक्सको मुटु हो सेन्ट्रल डगमा अफ बायोलोजी है। जेनेटिक्सको मुटु रहेछ सेन्ट्रल डगमा अफ बायोलोजी। अब हामी यो सेन्ट्रल डगमा अफ बायोलोजी पढ्नुभन्दा पहिला कुनै पनि साइन्टिस्टको नाम चाहिँ बायोलोजीमा छुटाउनै हुन्न भने त्यो चाहिँ जेनेटिक्समा र सेल बायोलोजीमा छुटाउन हुन्न। हेर, यो जेनेटिक्स र सेल बायोलोजी भनेको यस्तो च्याप्टर हो जसमा तिमीले चप्पा चप्पा नाम याद गर्नुपर्छ। सबैभन्दा पहिला फादर मदरतर्फ लागौँ। यो जेनेटिक्सलाई यहाँसम्म पुर्याउने साइन्टिफिक स्टडी गरेर है, यहाँसम्म पुर्याउनमा सबैभन्दा ठुलो रोल छ मेन्डलको है। यो जेनेटिक्स भन्ने फिल्डलाई यहाँसम्म इस्टाब्लिस गरेको कसले रहेछ नानी बाबुहरू? मेन्डलले रहेछ। मेन्डलले रहेछ भनेपछि फादर अफ जेनेटिक्स भनेको यसमा नो डाउट मेन्डल रहेछ। Father of genetics is Mendel. भोलि हाम्रा सबै भाइ बहिनीहरूले बिहान उठेर मेन्डलको फोटो प्रिन्ट गरेर पूजा गर्नु है, किनभने यो जेनेटिक्सलाई यस्तो फिल्डमा दिमाग लगाएर, आइडिया लगाएर 8 वर्ष रिसर्चमा खर्च गरेर साइन्टिफिक तरिकाले जेनेटिक्सलाई यहाँसम्म पुर्याएको कसले रहेछ नानी बाबुहरू? मेन्डलले रहेछ। त्यही भएको हुनाले फादर अफ जेनेटिक्स भनेको को रहेछ नानी बाबुहरू? मेन्डल रहेछ। पहिलो कुरा बुझ्नु पर्यो, father of genetics Mendel, father of modern genetics, father of modern genetics, modern जेनेटिक्सको father भनेको रहेछ ब्याटसन है। फादर अफ मोडर्न जेनेटिक्स भनेको ब्याटसन। यसलाई यसरी सम्झन, बेटासन भनेर याद गर के है। मोडर्न जेनेटिक्स भनेको बेटासन रहेछ। बेटा भनेको सन नै हो, मोडर्न भनेको ब्रान्ड के, ब्रान्ड न्यू हो नि त मोडर्न भनेको हो, ब्रान्ड बेटासन है। Father of modern genetics is Bateson. Bateson is a father of modern genetics. Modern जेनेटिक्सको पिता को रहेछन् नानी बाबुहरू? बेटासन रहेछन् अथवा ब्याटसन रहेछन् फादर अफ मोडर्न जेनेटिक्स। अब अर्को कुरा सुन त, फादर अफ एक्सपेरिमेन्टल जेनेटिक्स है, फादर अफ एक्सपेरिमेन्टल जेनेटिक्स है, फादर अफ एक्सपेरिमेन्टल जेनेटिक्स भनेको को रहेछ नानी बाबुहरू? टिएच मोर्गान भन्ने साइन्टिस्ट रहेछ। टिएच मोर्गान भनेको फादर अफ एक्सपेरिमेन्टल जेनेटिक्स भन्नुको मतलब यसले मर्ने गरी एक्सपेरिमेन्ट गरेछ कि, त्यही भएर त्यसको मरिसकेपछि पनि उसको गाना गाइन्छ कि, मोर्गान गुणगान गरिन्छ, त्यही भएर मोर्गान मर्ने गरी एक्सपेरिमेन्ट गरेको रहेछ। Father of experimental genetics is Morgan. Once again कन्क्लुजनमा भन्नुपर्दा मोडर्न जेनेटिक्सलाई यहाँसम्म ल्याउनमा सबैभन्दा, यो जेनेटिक्स भन्ने फिल्डलाई यहाँसम्म ल्याउनमा सबैभन्दा ठुलो रोल मेन्डलको रहेछ, फादर अफ जेनेटिक्स मेन्डल। यो जेनेटिक्सलाई मोडर्न बनाउनमा ब्याटसनको रोल रहेछ, ब्रान्ड न्यू बेटासन है, he is the father of modern genetics. Father of experimental genetics चाहिँ के हुन्छ? मोर्गान रहेछ। त्यसो भए एक दुईजनाले मलाई के भन्छन्, सर फादर अफ के अरे animal genetics, father of actinobiology, त्यो आफै पढ्ने है, खासै इम्पोर्टेन्ट छैन है। फादर मदर आइरह, फादर मदर है, यी फ्याक्चुअल कुराहरू आफै पढ्ने, यहाँ बुझ्नुपर्ने कुरा धेरै छन्, सुरुदेखि नै दम लगाएर बुझ्ने, तन मन धन लगाएर यता हेर्ने, धन त लगाइसक्यो अब तन र मन लगाऊ। ल अब यता सुन है, अब एकैछिन सुन। Best material to study genetics, जेनेटिक्सलाई study गर्नको अहिलेसम्मकै सबैभन्दा बेस्ट मेटेरियल, सबैभन्दा धेरै युज भएको मेटेरियल चाहिँ best material to study genetics, genetics study गर्नको लागि सबैभन्दा बेस्ट मेटेरियल कुन होला? सबैभन्दा बेस्ट मेटेरियल हो डोर्सोफिला मेलानोगास्टर। हेर, सबैभन्दा best material to study genetics is Drosophila melanogaster. यो स्पेसिस सहित याद गर है, डोर्सोफिला मेलानोगास्टर। डोर्सोफिला मेलानोगास्टर भनेको के रहेछ नानी बाबुहरू? डोर्सोफिला मेलानोगास्टर भनेको के रहेछ? डोर्सोफिला मेलानोगास्टर भनेको best material to study genetics. यो एउटा माखा हो, माखाकै प्रजातिमा पर्छ हेर डोर्सोफिला मेलानोगास्टर। यसलाई चाहिँ फ्रुट एकदमै मनपर्छ, यसको नाम हो फ्रुट फ्लाई, यसको अर्को नाम हो फ्रुट फ्लाई। यो फ्रुटहरूमा पाकेर झरेका फ्रुटहरूमा बस्छ, जङ्गलमा फ्रुट पाकेर झर्छ, तिमीले स्याउ खाएर फ्याँक्छौ नि, तिमीले फ्याँकेको खाने हो डोर्सोफिला मेलानोगास्टर। यो डोर्सोफिला मेलानोगास्टरलाई किन यो यति धेरै जेनेटिक्सको लागि बेस्ट मानिन्छ भन्ने क्वेसन आउँछ। सबैभन्दा पहिलो कुरा हो यो डोर्सोफिला मेलानोगास्टरको लाइफ साइकल एकदमै सर्ट छ है। यसको पहिलो पोइन्ट रहेछ short life cycle. Life cycle एकदमै छोटो छ, सर्ट लाइफ साइकल छ, एकदमै छोटो लाइफ साइकल छ। छोटो लाइफ साइकल जेनेटिक्स स्टडीको लागि चाहिन्छ। हेर, जस्तो मेल्भिन केल्भिनले C3 साइकललाई ट्र्यास आउट गर्नको लागि कोलोरेला भन्ने अल्गीमा रिसर्च गरेका थिए। अब यिनले कोलोरेला किन चुज गरे भन्ने सवाल आउँछ। किन भन्दा यिनले फोटोसिन्थेसिस हेर्नको लागि ब्याम्बोमा चढेर त पातमा त हेर्दैन, हेर्छन् र हेर्दैनन्। जुन अर्गानिजमलाई ल्याब कन्डिसनमा ग्रो गर्न सहज हुन्छ, साइन्टिस्टले रिसर्चरले त त्यही अर्गानिजम हेर्ने होला नि त, होइन र? ल्याब कन्डिसनमा ग्रो गर्न सजिलो जे हुन्छ त्यसैलाई हेर्ने हो कि होइन? त्यसैलाई हेर्ने होला नि त। हो, यो डोर्सोफिला मेलानोगास्टरको जे यस्तो हुन्छ हेर, अब अरू एक्सपेरिमेन्टको लागि ल्याब कन्डिसनले भ्यालु राख्छ, यसमा त lab condition as well as life साइकलले ठुलो भ्यालु राख्छ। हेर, ठुलो भ्यालु राख्छ, किनभने जस्तो तिमीले ननुहाएको आज 2 हप्ता भयो होला नानी बाबुहरूले, लगभग लगभग नुहाएको छैन, मलाई थाहा छ, यहीँ अनलाइनमै गन्ध आइरहेछ तिमीहरूले ननुहाएको। त्यो तिमीले ननुहाएको 2 हप्ता भयो, त्यो 2 हप्तामा त ड्रोसोफिलाले आफ्नो लाइफ साइकल कम्प्लिट गरिसकेको हुन्छ। यसको 14 दिन हो यसको लाइफ साइकल, यसको लाइफ साइकल जम्मा 14 दिन, 14 दिनमा प्रोजेनी प्रड्युस गर्ने रहेछ। अर्को भनेको यसको हाई फेकुन्डिटी, यसको हाई फेकुन्डिटी भन्न खोजेको बच्चा दिने रेट चाहिँ यसको एकदमै हाई छ। बुझ्यौ कि बुझेनौ? यसले हाई रेटमा बच्चाहरू प्रड्युस गर्ने रहेछ, हाई फेकुन्डिटी रेट छ। अर्को भनेको यसमा सुन न, नम्बर अफ क्रोमोजोम पनि एकदमै कम छ। नम्बर अफ क्रोमोजोम कति छ भन्दा 2n is equal to 8 छ। एउटा इक्जाममा तिमीहरूलाई सोधेको पनि थियो। ड्रोसोफिलाको डिप्लोइड नम्बर अफ क्रोमोजोम कति हुने रहेछ? 8वटा हुने रहेछ जम्मा। 8वटा क्रोमोजोममा कति क्यारेक्टर होला त? हाम्रो ह्युमनको हेर न, क्रोमोजोम नम्बर कतिवटा छ? 46वटा। क्यारेक्टर पनि कति धेरै छ कि छैन? क्यारेक्टर धेरै भयो भने लिङ्केज आउने पोसिबिलिटी हुन्छ, धेरै भेरिएसन आउने पोसिबिलिटी हुन्छ, क्यारेक्टर मिक्स म्याक्स हुन्छ, अब्जर्भ गर्न गाह्रो पर्छ। यसमा त डिप्लोइड नम्बर अफ क्रोमोजोम कति छ? जम्मा 8 छ। डिप्लोइड नम्बर अफ क्रोमोजोम जम्मा कति छ? 8 छ। यदि डिप्लोइड नम्बर क्रोमोजोम नै जम्मा यति 8 छ भने, जम्मा यति 8 छ भने मजाले अब्जर्भ गर्न सकिन्छ क्यारेक्टरहरू। क्यारेक्टरहरू मिक्स म्याक्स हुने भन्दा पनि यस्तो बेलामा डिस्टिङ्क्ट क्यारेक्टरहरू देखिन्छ। त्यही भएर एउटा भयो डिस्टिङ्क्ट क्यारेक्टर, अर्को के रहेछ? डिस्टिङ्क्ट क्यारेक्टर रहेछ। अर्को पोइन्ट भनेको इजी टु ग्रो, लास्टै इजी टु ग्रो है। नामै यसको के छ? फ्रुट फ्लाई छ, सडेगलेका फ्रुटहरू खान्छ यसले। बुझ्यौ कि बुझेनौ? ल्याबमा लिएर जाऊ, केरा खाऊ, बोक्रा फ्याँक्देऊ, त्यही बोक्रा खाएर बाँचिदिन्छ। हेर, नामै यसको फ्रुट फ्लाई छ, जे खुवाए पनि भयो यसलाई। फ्रुटहरू पाकेको कुहिएको, घरमा तिमीले कुहिएका तरकारीहरू केही छन् भने लगेर ल्याबमा लगेर खुवाइदिए भयो है। अहिलेलाई यति यति मान। एउटा चाहिँ सर्ट लाइफ साइकल, जम्मा 14 दिनको रहेछ लाइफ साइकल। यसको फेकुन्डिटी रेट चाहिँ एकदमै हाई रहेछ, हाई फेकुन्डिटी रहेछ। क्रोमोजोम नम्बर थोरै रहेछ, क्यारेक्टरहरू डिस्टिङ्क्ट रहेछन्। अर्को भनेको इजी टु ग्रो, ग्रो गर्न एकदमै इजी रहेछ, इजी टु ग्रो है, ग्रो गर्न एकदमै इजी रहेछ ड्रोसोफिला मेलानोगास्टर। त्यसपछि युज भएको second best material to study genetics, second best material to study genetics, genetics study गर्नको लागि सबैभन्दा सेकेन्ड बेस्ट मेटेरियल रहेछ नानी बाबुहरू Neurospora. Second best material to study genetics is Neurospora. Neurospora भनेको सेकेन्ड बेस्ट रहेछ। यो न्युरोस्पोरा भनेको एक्चुअलमा एस्कोमाइसेटिज फङ्गाई हो। यो चाहिँ एस्कोमाइसेटिज फङ्गाई हो। एस्कोमाइसेटिज भनेको फङ्गसको क्लास तिमीलाई थाहा होला। यसमा मात्रै होइन कि यो न्युरोस्पोरा भन्ने कुरा चाहिँ best material to study, second best material, सबैभन्दा बढी युज भएको ड्रोसोफिला हो। अब यो न्युरोस्पोरा किन युज गरियो त? एनी गेस? एनी गेस नानी बाबुहरू, why Neurospora is second best material? ल भन त, कसैले राय राख न। Why Neurospora is second best भन न। न्युरोस्पोरा किन युज गरिन्छ होला जेनेटिक्सको लागि? तिमीहरू त बालै दिन्नौ। पहिलो कुरा भनेको यो न्युरोस्पोराको पनि एकदमै सर्ट लाइफ साइकल हो। सुन है, लाइफ साइकल भनेको न्युरोस्पोरा लाइफ साइकल मैले के भनेको छु, जेनेटिक्समा सबैभन्दा धेरै म्याटर गर्ने भनेको केले हो? लाइफ साइकलले हो। हेर, जेनेटिक्समा सबैभन्दा धेरै म्याटर गर्ने कसले रहेछ नानी बाबुहरू? लाइफ साइकलले सबैभन्दा धेरै म्याटर गर्ने रहेछ जेनेटिक्समा, याद गर्नु पर्यो है।
जेनेटिक्समा ए म्युट छ, फेरि सुन, तिमीहरू सबैको म्युटमा खोलिदिन्छु, कसैले त्यहाँ बोलिसकेपछि सबैले म्युट गर्ने है, डिस्टर्ब नगर्ने। ल ल भन त, न्युरोस्पोरालाई किन चाहिँ
सर, यस्तो गर्दा फेरि म्युट गर्दा अनम्युट हुँदैन के?
अनम्युट हुँदैन?
पछि पछि सरले गर्नुभएको हामी म्युट अनम्युट गर्न सक्ने। अहिले अनम्युट गर्दाखेरि फेरि म्युट गरेपछि अनम्युट हुँदैन।
तिमीहरूको अनम्युट हुँदैन। ओके, ल मलाई भन त, यो न्युरोस्पोरा भन्ने छ नि, न्युरोस्पोरालाई why Neurospora is best genetic material, के अरे best material for study of genetics भन्ने सवालमा सबैभन्दा पहिला त लाइफ साइकलकै कुरा आउँछ हेर है। सबैभन्दा पहिला चाहिँ लाइफ साइकलकै कुरा आउँछ। यसको लाइफ साइकल एकदमै छोटो छ, सर्ट लाइफ साइकल छ हेर न्युरोस्पोराको। सर्ट लाइफ साइकल छ भन्नुको मतलब यसको जम्मा 10 दिनको छ कि। हेर न, यस्तै यस्तै लिने हो कि एकदमै छोटो समयमा कसले रिप्रोडक्सन गरेर रिजल्ट कसले दिन्छ भन्ने कुरा हामीले लिने हो। एकदमै कल्चर इजी छ। फेरि यो न्युरोस्पोरा फङ्गस हो हेर, यो एस्कोमाइसेटिस भनेको के हो? फङ्गस हो। एस्कोमाइसेटिस भनेको फङ्गस हो कि होइन? फङ्गस हो। यसको कल्चर गर्न इजी हुनुपर्छ कि यो जति लोवर अर्गानिजमतिर गयो त्यो इजी टु कल्चर, यसलाई कल्चर गर्न एकदमै इजी छ, इजी टु कल्चर। अर्को भनेको के हो भने
कहाँ भयो बाबु?
एउटा वान जिन वान इन्जाइम भन्ने हाइपोथेसिस थियो के है। त्यो वान जिन वान इन्जाइम भन्ने हाइपोथेसिस पनि के हो भने सुन न, त्यो पनि न्युरोस्पोरामै लागेर गएको हो कि। अर्को मेन भनेको यो ह्याप्लोइड नेचरको छ। यो चाहिँ के छ नानी बाबुहरू, ह्याप्लोइड नेचरको छ। यस्तै हुन्छ क्या अब। ओ गुलाब बराई बाबु, मेरो गुलाब भाइ, नाम चाहिँ गुलाब राखेको छौ, म्युट गर्दैनौ बाबु, डिस्टर्ब गर्यौ। ए डिस्टर्ब नगर है बाबु, म्युट गर बा, म्युट गर, तिमी त गुलाब हौ नि त अनि। ल यो चाहिँ अर्को के रहेछ नानी बाबुहरू, ह्याप्लोइड नेचरको रहेछ। अर्को ह्युमनमा है, यो ह्युमनमा यसले खासै असर गर्दैन हेर है। No interference, no interference, no interference to human health है। ह्युमन हेल्थमा खासै असर गर्दैन, ह्युमन हेल्थमा यसले खासै असर गर्दैन। त्यही भएको हुनाले पनि यो न्युरोस्पोरालाई चाहिँ जेनेटिक मेटेरियलको रूपमा युज गर्ने रहेछ, जेनेटिक मेटेरियलको रूपमा युज गर्ने रहेछ। अघि मैले माथि के लेखेको थिएँ नि हेर न, हर्ट अफ जेनेटिक्स भनेर मैले सेन्ट्रल डगमा अफ बायोलोजीलाई जेनेटिक्सको मुटु भनेको थिएँ। भनेपछि मुटु भनेपछि त्यसको ठुलै रोल छ कि छैन? तिमीहरूले के भन्छौ? तिमी त मेरो मुटु हौ भन्छौ। त्यसो नभन, तिमीले आजदेखि के भन्नु? म जेनेटिक्स हो, मेरो मुटु चाहिँ तिमी सेन्ट्रल डगमा हौ। सेन्ट्रल डगमा भनेको हर्ट अफ जेनेटिक्स हो। हेर ल हेर, मैले यस्तो सोसियलिजमको कुरा नि सिकाइरहेको हुन्छु। ल अब यता सुन, अब हामी लागौँ central dogma of biology. Central dogma of biology, बायोलोजीको central डगमातर्फ जान्छौँ। के हो त सेन्ट्रल डगमा अफ बायोलोजी भनेको? पहिलो कुरो बुझ, यो यहाँ एउटा डिएनए छ। डिएनए भनेको यो एउटा डिएनए छ। डिएनए भनेको न्युक्लियोटाइडहरूको त्यान्द्रो हो हेर, पोलिन्युक्लियोटाइड हो डिएनए भनेको। Nucleotide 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 मिलेर यो डिएनए बनेको रहेछ।
sir, त्यो माथि के लेख्नु भएको छ?
डिएनए भनेको एउटा लामो पोलिमर हो। पोलिमर भनेको के हो भन्ने बुझ्छौ? मोनोमर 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 मोनोमरहरू बोन्डले जोडिएर एउटा लामो मोलिकुल बन्छ, त्यसैलाई हामीले पोलिमर भन्छौँ। डिएनए पनि एउटा पोलिमर रहेछ। यो डिएनए पनि एउटा पोलिमर रहेछ। कसको पोलिमर रहेछ नानी बाबुहरू? न्युक्लियोटाइडहरूको पोलिमर रहेछ है। ल चन्दन शाह भन त के भयो?
सर, त्यो डोर्सो त्यो न्युरोस्पोरालाई डोर्सोफिला प्लान्ट किङडम पनि भन्छ हो?
भन्छ, एकदम भन्छ यो राइट। ल डोर्सोफिला प्लान्ट किङडम पनि भन्छ। ल it is also called plant किङडमको Drosophila. यही जेनेटिक्सकै कारणले गर्दा होला। यो बाबुको कुरा नि म उतारिदिइहालेँ है।
It is also called Drosophila. It is also called Drosophila of plant kingdom. Plant kingdom Drosophila पनि भन्छ। Neurospora also called Drosophila of plant kingdom. Plant kingdom Drosophila भनेको के रहेछ नानी बाबुहरू? न्युरोस्पोरा रहेछ। कारण यही हो, जेनेटिक्समा युज हुने भएको भएर यसलाई ड्रोसोफिला अफ प्लान्ट किङडम भनेको। अब सेन्ट्रल डोगमा अफ बायोलोजीमा थियौँ हामी। हेर, यो डिएनए भनेको पोलिन्युक्लियोटाइड रहेछ, एउटा त्यान्द्रो रहेछ डिएनए भनेको। यो डिएनएले म्यासेन्जर आरएनए बनाउँछ हो, डिएनएले म्यासेन्जर आरएनए बनाउँछ, डिएनएले एमआरएनए बनाउने रहेछ। एमआरएनए कसरी बनाउँछ डिएनएले भन्दा कम्प्लिमेन्ट्री बेस पेयरिङ रुल अनुसार डिएनएले मेसेन्जर आरएनए बनाउँछ। डिएनएबाट मेसेन्जर आरएनए कसरी बन्छ रे नानी बाबुहरू? मैले यहाँ एउटा कुरा भन्छु तिमीलाई। डिएनएले मेसेन्जर आरएनए बनाउँछ कम्प्लिमेन्ट्री बेस पेयरिङको रुल अनुसार है। के हो त यो sir complementary base pairing rule? ल सुन, complementary base pairing, complementary base पेयरिङको rule अनुसार डिएनएले मेसेन्जर आरएनए बनाउने रहेछ। भन्नुको मतलब यो न्युक्लियोटाइड, ल सुन, डिएनएमा पाउने नाइट्रोजन बेसहरू के के छन् मलाई भन त। डिएनएमा पाउने भनेको एटिसिजी हो। यसलाई यसो गर न, त्यो सिजी भन्ने टेम्पल छ नि नवलपुरमा, पहिला पहिला सबले त्यहीँ गएर प्रोफाइल पिक्चर राख्थे नि। हो, तिमी अहिले 8 सिजीमा छौ रे। अब तिमीले उनलाई बोलायौ रे, तिमीले उनलाई कहाँ बोलायौ भने आऊ सिजी, आऊ सिजी भनेर बोलायौ रे। यसरी याद गर न। भन्न खोजेको तिम्रो नाम चाहिँ डिएनए रहेछ, डिएनए राख, उनको नाम चाहिँ आरएनए रहेछ। तिमीले के भन्यौ? I am at CG, I am DNA, I am at CG, प्रिय आरएनए आऊ सिजी, है सिजी टेम्पल आऊ भनेर तिमीले बोलाऊ। यसरी याद गर। डिएनए भनेको 8 सिजी, एटिसिजी रहेछ भने आरएनए भनेको के रहेछ? एयुसिजी रहेछ है, एयुसिजी रहेछ। छ कि हेर है, आरएनए भनेको आउसिजी रहेछ भने डिएनए भनेको के रहेछ नानी बाबुहरू? 8 सिजी भन्ने कुरा बुझ्नु पर्यो है त। अब के हुने रहेछ भने यिनीहरूको बेस पेयरिङ भन्ने हुने रहेछ। हेर पहिला यति बुझ, अरू त हामी मोलिकुलर जेनेटिक्समा पढिहाल्छौँ। एडिनाइन जहिले पनि याद गर्नु पर्यो, यो जुन एडिनाइन छ नि, एडिनाइन जहिले पनि डबल बोन्ड बनाउने रहेछ कोसँग? थाइमिनसँग बनाउने रहेछ। यदि आरएनएमा त थाइमिन हुँदैन हो, डिएनए र डिएनएबाट आरएनएमा जाने बेलामा एडिनाइनले आफ्नो उत्तराधिकारी कसलाई बनाउने रहेछ? युरासिल बनाउने रहेछ। हेर है, मेरो ठाउँमा त बन भनेर कसलाई बनाउने रहेछ आरएनएमा? युरासिलमा। साइटोसिनले ट्रिपल बोन्ड बनाएर पेयर गर्ने रहेछ ग्वानाइनसँग, अथवा ग्वानाइनले ट्रिपल बोन्ड बनाउने रहेछ साइटोसिनसँग। यो कुरा एउटै हो। हेर, एडिनाइन चाहिँ थाइमिनसँग पेयर हुन सक्ने रहेछ अथवा थाइमिन एडिनाइनसँग पेयर हुन सक्ने रहेछ। 8 सिजीमा ठ्याक्कै यही अर्डर छ कि 8 सिजीमा एडिनाइन थाइमिनसँग मिल्छ, ग्वानाइन साइटोसिन ग्वानाइनसँग। एडिनाइन आरएनए छ भने युरासिलसँग मिल्छ, ग्वानाइन चाहिँ साइटोसिनसँग बल्छ। फेरि पनि भन्दैछु, तिम्रो नाम डिएनए, उनको नाम RNA. Hello, I am DNA, I am 8 CG, प्रिय मेरो आरएनए आऊ 8 सिजी है त। है, एडिनाइनले कि त युरासिल गर्ने रहेछ कि त थाइमिनसँग, साइटोसिनले चाहिँ ग्वानाइनसँग अथवा ग्वानाइनले साइटोसिनसँग बेस पेयरिङ गर्ने रहेछ। यो चाहिँ दिमागमा ठुस बुझेको छैनौ भने पनि है। यसलाई बाँकी म डिएनएमा गएर पढाउँछु, यसलाई दिमागमा ठुसिहाल लगाएर। यहाँ नाइट्रोजन बेसको सिक्वेन्स अरे सपोज गर, यहाँ सिक्वेन्स के छ अरे? ATGCCGT यस्तो छ अरे। हेर है, यो एउटा सिक्वेन्स अरे, यो हाइपोथेटिकल सिक्वेन्स हो मैले बनाएको, यही हुनुपर्छ भन्ने छैन। मैले के बनाएको छु, एडिनाइनले बोन्ड बनाउने बेलामा कोसँग डबल हाइड्रोजन बोन्ड बनाउँछ? कि त थाइमिनसँग बनाउँछ कि त युरासिलसँग। तर तिमीलाई थाहा छ कि छैन, यो थाइमिन चाहिँ डिएनएमै थाई भएर बसेको छ, यो डिएनएमा मात्रै पाइन्छ थाइमिन। थाइमिन भनेको सधैँ डिएनएमै थाई भएर बसेको, डिएनएमै थाई छ। अब डिएनए एडिनाइनले आरएनएमा डबल बोन्ड बनाउनु पर्यो भने कोसँग बनाउनु पर्यो? युरासिलसँग। भनेपछि यसले डबल बोन्डको माध्यमबाट युरासिललाई यहाँ ल्याउने रहेछ। अब थाइमिनले कोसँग बनाउने? एडिनाइनसँग। भनेपछि यसले डबल बोन्ड कोसँग बनाउँछ? एडिनाइनसँग बनाउँछ। यसले एडिनाइन, है। ग्वानाइनले कोसँग बनाउँछ नानी बाबुहरू? ग्वानाइनले, यो ग्वानाइन जुन छ नि, यो ग्वानाइनले साइटोसिनसँग ट्रिपल बोन्ड बनाउँछ। भनेपछि आरएनएमा के आउने भयो? साइटोसिन आउने भयो। साइटोसिन छ भने ग्वानाइन आउने भयो, साइटोसिन छ भने ग्वानाइन आउने भयो, ग्वानाइन छ भने साइटोसिन, थाइमिन छ भने एडिनाइन आउने भयो है, थाइमिन छ भने एडिनाइन। यही कम्प्लिमेन्ट्री बेस पेयरिङको रुल भन्छ यसलाई। कसरी थाहा पाउने? डिएनएमा ए छ भने आरएनएमा यु, किनभने थाइमिन भनेको डिएनएमै थाई भएर बसेको भनेको छु। डिएनएमा सी छ भने आरएनएमा जी, डिएनएमा जी छ भने आरएनएमा सी, डिएनएमा टी छ भने आरएनएमा ए, यही रुल अनुसार हुने रहेछ। यति सम्झिनु पर्यो, एट सिजी आउ सिजी भनेर सम्झिनु पर्यो। आरएनए छ भने एडिनाइन थियो डिएनएमा, युरासिल आयो। मैले यही भनेको होइन, एडिनाइनले युरासिललाई पेयर गर्छ भनेर। थाइमिन छ भने के आउनु पर्यो? एडिनाइन। ग्वानाइन छ भने के आउनु पर्यो? साइटोसिन। साइटोसिन छ भने के आउनु पर्यो? ग्वानाइन। साइटोसिन छ भने ग्वानाइन, ग्वानाइन छ भने साइटोसिन आउनु पर्यो, थाइमिन छ भने एडिनाइन आउनु पर्यो, एडिनाइन आउनु पर्यो। हो, यो न्युक्लियोटाइडहरूको जुन सिक्वेन्स छ नि डिएनएमा भएका यी न्युक्लियोटाइडहरूको जुन सिक्वेन्स छ, यी डिएनएमा भएका यी न्युक्लियोटाइडहरूको सिक्वेन्सलाई हामीले जेनेटिक म्यासेज भन्छौँ। यिनलाई हामीले जेनेटिक म्यासेज भन्ने रहेछौँ नानी बाबुहरू। जेनेटिक म्यासेज अथवा यसैको नाम रहेछ जेनेटिक इन्फर्मेसन। Genetic information. एउटा कुरो विचार चाहिँ तिमीले के गर्नु पर्यो भने डिएनएमा यो सिक्वेन्स, न्युक्लियोटाइडहरूको सिक्वेन्स जसरी बसेको छ नि डिएनएमा, त्यसरी नै यिनै न्युक्लियोटाइडहरूको सिक्वेन्स चाहिँ आरएनएमा बस्ने रहेछ कि। बुझ्यौ कि बुझेनौ? डिएनएमा जसरी न्युक्लियोटाइडहरूको सिक्वेन्स बसेको छ त्यसरी नै आरएनएमा पनि के हुने रहेछ नानी बाबुहरू? न्युक्लियोटाइडहरूको सिक्वेन्स बस्ने रहेछ के। न्युक्लियोटाइडहरूको सिक्वेन्स बस्ने रहेछ आरएनएमा है। अब यो म्यासेन्जर आरएनएले चाहिँ के बनाउने रहेछ भने यही सिक्वेन्स अनुसारको प्रोटिन बनाउने रहेछ। हेर नानी बाबुहरू, अब प्रोटिन कसरी बनाउँछ भन्ने कुरा त म तिमीहरूलाई जेनेटिक कोडमा भनिहाल्छु। तिन तिनवटाको ग्रुप हुन्छ, तिन तिनवटाको ग्रुपले एउटा एमिनो एसिडलाई रिकग्नाइज गर्छ, टिआरएनएलाई लिएर आउन भन्छ, अनि अर्को ग्रुपले अर्को एमिनो एसिडलाई भन्छ। यसरी amino acid, amino acid, A2 A3 A1 A2 A3 polymerize भएर एमिनो एसिड, एमिनो एसिड, एमिनो एसिडहरू पोलिमराइज भएर के बनाउने रहेछ? प्रोटिन बनाउने रहेछ नानी बाबुहरू है, प्रोटिन बनाउने रहेछ। यसरी एमआरएनएले भनेको यो प्रोटिन कसरी बन्छ? यहाँ प्रोटिन बन्नको लागि चाहिने यो एमिनो एसिड छ नि, कुन चाहिँ एमिनो एसिड हो भन्ने कुरा यो सिक्वेन्समा डिपेन्ड गर्छ, यो ट्रिप्लेटमा डिपेन्ड गर्छ। यो ट्रिप्लेट अर्कै छ, अर्कै एमिनो एसिड उठ्छ। म्युटेसनको कारणले गर्दा यसको ठाउँमा ए आयो भने यहाँ एमिनो एसिडै चेन्ज हुन्छ। अब एमिनो एसिडै चेन्ज भएपछि प्रोटिन पनि चेन्ज हुनु पर्यो कि परेन? पर्यो। यसको मतलब के बुझ्नु पर्यो भने डिएनएसँग भएको यो जेनेटिक म्यासेज अथवा जेनेटिक इन्फर्मेसन छ नि, त्यस्तै चाहिँ करेस्पोन्डिङ मेसेज चाहिँ कोडोन चाहिँ एमआरएनएमा जाने रहेछ है। म्यासेन्जर आरएनएमा यसलाई हामीले कोडोन भन्छौँ है। म्यासेन्जर आरएनएले पनि त्यही अनुसारको डिएनएमा जे छ त्यही अनुसारको करेस्पोन्डिङ प्रोटिन बनाउने रहेछ। अब यो प्रोटिनले के बनाउँछ भन्दा प्रोटिनले क्यारेक्टर बनाउँछ, प्रोटिनले क्यारेक्टर बनाउँछ। कन्क्लुजनमा भन्नुपर्दा डिएनएले म्यासेन्जर आरएनए बनाउने रहेछ, म्यासेन्जर आरएनएले प्रोटिन बनाउने रहेछ, त्यो प्रोटिनले हामीलाई बनाउने रहेछ। म किन यस्तो छु, मलाई हेर त्यहाँ, म किन यस्तो छु भन्दा मेरो बडीको प्रोटिनको कारणले गर्दा। प्रोटिन किन त्यस्तै निस्कियो भन्दा म्यासेन्जर आरएनएमा कोडोन त्यस्तै निस्कियो, एमआरएनएमा कोडोन किन त्यस्तो निस्कियो भन्दा डिएनएमा जेनेटिक इन्फर्मेसन त्यस्तै छ। बुझ्यौ कि बुझेनौ? तिमीलाई लाग्ला म किन यस्तो छु, तिमी किन यस्तो छौ, तिम्रो बडीमा प्रोटिनै त्यही छ त, तिमी त्यस्तै हुन्छौ है। भन्न खोजेको डिएनएले म्यासेन्जर आरएनए बनाउने रहेछ, म्यासेन्जर आरएनएले प्रोटिन बनाउने रहेछ, त्यो प्रोटिनले चाहिँ हामीलाई बनाउने रहेछ। हेर है, मेरो स्किन कलर किन यस्तो छ, किन यस्तो छ? प्रोटिनको कारणले गर्दा। मेरो हाइट किन यस्तो छ? प्रोटिनको कारणले गर्दा। सबै बनाउने यही प्रोटिनले हो। तर कुन चाहिँ प्रोटिन बन्ने भन्ने इन्फर्मेसन चाहिँ डिएनएसँग मात्रै हुन्छ। त्यो इन्फर्मेसन एमआरएनएलाई दिन्छ, एमआरएनएले प्रोटिनलाई दिन्छ। यहाँ दुईवटा प्रोसेस इन्भल्भ हुन्छ। यदि डिएनएबाट म्यासेन्जर आरएनए बन्यो भने त्यो प्रोसेसलाई हामीले ट्रान्सक्रिप्सन भन्छौँ।
है। डिएनएबाट म्यासेन्जर आरएनए बन्ने प्रोसेसलाई ट्रान्सक्रिप्सन भन्छौँ। त्यो म्यासेन्जर आरएनएबाट प्रोटिन बन्ने प्रोसेसलाई हामीले के भन्छौँ? ट्रान्सलेसन भन्छौँ। म्यासेन्जर आरएनएबाट प्रोटिन बन्ने प्रोसेसलाई ट्रान्सलेसन भन्छौँ। भनेपछि यसरी डिएनएमा भएको जेनेटिक म्यासेजलाई बोक्ने भएको भएर म्यासेन्जर आरएनएलाई एमआरएनए भनेको रहेछ। बुझ्यौ कि बुझेन? Why mRNA called so? यसले डिएनएमा भएको जेनेटिक म्यासेजलाई बोक्छ। mRNA carries the genetic information present in DNA in the form of codon. कोडोनको फर्ममा डिएनएमा भएको जेनेटिक इन्फर्मेसनलाई बोक्ने भएको भएर यो म्यासेन्जर आरएनएलाई म्यासेन्जर आरएनए, जेनेटिक म्यासेजलाई बोक्ने भएको भएर है त। भनेपछि डिएनएमा भएको जेनेटिक इन्फर्मेसन कहाँसम्म पुग्ने रहेछ? प्रोटिनसम्म पुग्ने रहेछ। कसको थ्रु? एमआरएनएको थ्रु। यही प्रोसेसलाई नै हामीले के भन्छौँ? सेन्ट्रल डगमा अफ बायोलोजी भन्छौँ। तिमीलाई सोध्छ what is central dogma of biology भनेर सोध्छ है। सेन्ट्रल डगमा अफ बायोलोजी भनेको के रहेछ भन्दा नानी बाबुहरू सुन, म यहाँ तिमीलाई बक्स बनाएर भनिदिन्छु है। Central dogma of biology, central dogma of biology भनेको, सेन्ट्रल डगमा अफ बायोलोजी भनेको डिएनए को जेनेटिक इन्फर्मेसन है म्यासेन्जर आरएनए हुँदै प्रोटिनसम्म पुग्ने प्रोसेसलाई हामीले के भन्ने रहेछ? Central dogma of biology. के रहेछ त सेन्ट्रल डगमा भनेको भन्नाले unidirectional flow of information. Unidirectional, यो चाहिँ युनिडिरेक्सनल रहेछ। Unidirectional flow of genetic information अथवा genetic message, unidirectional flow of genetic message from DNA to protein, from DNA to protein through mRNA है। mRNA को थ्रु जेनेटिक म्यासेजको युनिडिरेक्सनल फ्लो हुन्छ अरे, कहाँबाट? डिएनएबाट प्रोटिनसम्म हुन्छ भने त्यसैलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? सेन्ट्रल डगमा अफ बायोलोजी भन्ने रहेछ। सेन्ट्रल डगमा अफ बायोलोजी भनेको it is the unidirectional flow of genetic message from DNA to protein through messenger RNA. यही प्रोसेस चाहिँ के रहेछ? Central dogma of biology. ल मलाई भन त, डिएनएबाट आरएनए बन्ने प्रोसेसलाई हामीले के भन्ने रहेछ? ट्रान्सक्रिप्सन। हेर यहाँ एउटा स्क्रिप्ट छ कि छैन म्यासेज हो, यसलाई ट्रान्सलेट गर्ने रहेछ आरएनएमा, त्यही भएर ट्रान्सक्रिप्सन, स्क्रिप्सन, ट्रान्सक्रिप्सन। अब यहाँबाट खर्लप्पै एउटा प्रोटिन भन्ने मोलिकुल बनाउने रहेछ, त्यो प्रोसेसलाई ट्रान्सलेसन है। ट्रान्सलेसन भनेपछि ट्रान्सक्रिप्सन अनि ट्रान्सलेसन यो दुईवटाले के बनाउने रहेछ? फाइनल्ली क्यारेक्टरको निर्माण गर्ने रहेछ। ट्रान्सक्रिप्सनले अनि ट्रान्सलेसनले फाइनल्ली क्यारेक्टरको निर्माण गर्ने रहेछ। यो प्रोटिनले बनाउने रहेछ, जे जे बनाए पनि। हेर जे जे बनाए पनि सबै कसले बनाउनु रहेछ नानी बाबुहरू? प्रोटिनले बनाउनु रहेछ। अब धेरै स्टुडेन्ट चाहिँ सर यो क्रोमोजोम के हो, डिएनए के हो, यस्तै यस्तै कुरा गर्नुहुन्छ कि। अब म जिउँदैछु, म भनिदिइहाल्छु, टेन्सन नमान्नुहोस्। सुन्नुहोस्, यो डिएनए भनेको एउटा धागो हो। हेर्नुहोस्, पहिलो कुरो बुझ्नु पर्यो, डिएनए भनेको एउटा न्युक्लियोटाइडको धागो हो। सुन्नुहोस् है, डिएनए भनेको न्युक्लियोटाइडको एउटा धागो रहेछ। हेर्नुहोस् है, यो चाहिँ डिएनए रहेछ। जब यो डिएनए पार्सियल्ली कन्डेन्स हुन्छ, जब यो डिएनए पार्सियल्ली कन्डेन्स हुन्छ, यो पार्सियल्ली कन्डेन्स भयो भने त्यही डिएनएलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? त्यही डिएनएलाई हामीले क्रोमाटिन भन्ने रहेछ। हेर, जब त्यो क्रोमाटिन पनि फर्दर कन्डेन्सेसन हुन्छ नि, जब त्यो क्रोमाटिन पनि फर्दर कन्डेन्सेसन हुन्छ, त्यही फर्दर कन्डेन्स भएको स्ट्रक्चरलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? क्रोमोजोम भन्ने रहेछ। हेर, यहाँ चाहिँ डिएनए को थ्रेड छ है।
जब यो डिएनए पार्सियल्ली कन्डेन्स हुन्छ, पार्सियल्ली कन्डेन्स हुन्छ भने त्यसलाई क्रोमाटिन भन्ने रहेछ। जब त्यो क्रोमाटिन पनि फर्दर कन्डेन्सेसन हुन्छ त्यसैलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू, क्रोमोजोम भन्ने रहेछ। मतलब के बुझ्नु पर्यो भने क्रोमाटिन भनेको partially condense form of DNA रहेछ भने क्रोमोजोम भनेको fully condense form of DNA, त्यही डिएनए रहेछ। हेर यहाँनिर कुरो बुझ्नु है, क्रोमाटिन भनेको partially condense form of DNA रहेछ। हेर्नुहोस् है, chromatin is partially condense form of DNA, chromatin is partially condensed, chromatin is partially condensed, chromatin is partially condensed form of DNA, partially condensed form of DNA रहेछ भने यो क्रोमोजोम भनेको के रहेछ नानी बाबुहरू? Chromosome is fully condensed form of DNA. यो क्रोमोजोम चाहिँ fully condensed form of DNA है। डिएनए को फुल्ली कन्डेन्स फर्म चाहिँ के रहेछ नानी बाबुहरू? क्रोमोजोम रहेछ। याद गर्नु पर्यो है, डिएनए भनेको partially condense form of DNA रहेछ। यो डिएनए भनेको partially condense form of DNA रहेछ, partially condense form of DNA रहेछ। यो क्रोमोजोम भनेको चाहिँ के रहेछ? Fully condense form of DNA. तिमीलाई मैले नोट दिन्छु तर यसको लास्टमा दिन्छु है नोट, अहिले म दिँदिनँ है, लास्टमा दिन्छु ल। अब यता सुन, यही डिएनए रहेछ, यही डिएनए रहेछ, यही डिएनए जब पार्सियल्ली कन्डेन्स हुन्छ यो क्रोमाटिनमा कन्भर्ट हुने रहेछ, जब यो फुल्ली कन्डेन्स हुन्छ यही डिएनए चाहिँ क्रोमोजोममा कन्भर्ट हुने रहेछ है त, क्रोमोजोममा कन्भर्ट हुने रहेछ। ल यसको ठ्याक्कै अब डिटेलमा है यो डिएनए क्रोमाटिन क्रोमोजोम आज कम्पेरिजन गर्न भ्याइएन, टाइम भएन, आज कल हुन्छ। भोलि चाहिँ हामी यही डिएनएबाट अनि क्रोमाटिन के, क्रोमोजोम के, क्रोमाटिड के, क्रोमोमियर के, क्रोमोनेमाटा के, यी कुराहरू डिस्कस गर्छौँ। अनि त्यसपछि हामी जिनतर्फ जान्छौँ। आजलाई यति नै गरौँ है त।